एकैछिन हराउँछ।
अस्तिदेखि घाँटी चिलाइरहेको थियो, सुनकै सिक्री बनाइदियो कि क्या हो। वा थुक्क। अब यो म कहाँको कपाल टेढो पार्नु यसलाई। तर thank you so much, thank you, thank you, I am so happy, किनकि मलाई यो एकदमै आवश्यक थियो। Thank you, thank you.
कमेन्टमा नराम्रो नराम्रो गाली गर्छ मलाई, तर म जस्तो गर्लफ्रेन्ड तपाईँले कहिले पनि पाउँदैन।
हो, अस्ति पनि मैले दिउँसो टच बाल्दै खोजेको थिएँ, पाउँदै पाएन भने। ल यतिमै चित्त बुझाउ। Hello everyone, welcome back to another vlog.
hello everyone, Mark पाइला
स्वागत छ तपाईँहरूलाई चाहिँ भ्लगमा। सो
हामी फेरि पनि आइसकेका छौँ होइन, नयाँ भ्लग लिएर होइन।
भ्लग लिएर आइसकेको छौँ। अहिले छौँ हामी कङ्कालीमा, जहाँ चाहिँ यस्तो बाइक रेसिङ हुने ठाउँ हो होइन। बुटुङ टुङ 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 बाइकहरू दौडा दौडा।
यहाँ तल तल झन् पुरै हो नि।
सो यतातिर दिन्छ भिड। सो यो कङ्काली चाहिँ कलङ्कीबाट मासतिर हाम्रो सोनिया म्याडमको छिमेकी घर। बाइकहरू चाहिँ लमालस्कर पारेर आइरहेछ।
यहाँ चाहिँ किन मलाई यसो के अरे आउन मन लाग्छ थाहा छ? गर्मी महिना चाहिँ बेस्ट हो यहाँ चाहिँ।
के थाहा तिम्रो पुरानो यादहरू जोडिया कि।
गर्मी महिनाको लागि चाहिँ बेस्ट हो क्या यो ठाउँ। शीतल छ, चिसो छ, अनि गर्मी त्यो खाँदा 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 यहाँको शीतल हावा खान चाहिँ मजा आउँछ।
त्यसो भए त खाना खानै पर्दैन होला है तिमीलाई त।
खाना खानु पर्दैन होला, खाना नखाइकन हुन्छ होला।
सो आज चाहिँ एकदम रमाइलो छ, प्याक अन प्याक छ, देख्न सक्नुहुन्छ। उता पनि टोलीहरू बसिरहेको छ ग्रुप होइन। अनि आज चाहिँ यसो कति त्यहीँ वरिपरि घुम्नु, आज चाहिँ अलि लङ टुर गइदिउँ न भनेर 1 किलोमिटर लामो बाटो आइदिएको। जम्मा 1 किलोमिटर हो। घरबाट चिच्याएर बोलायो भने पनि यहाँ सुन्छ होला है तिमीलाई त।
मलाई चिच्याएर बोलायो नि सुन्दैन यो, कहाँ म कहाँ
तिम्रो मम्मीले ए भुन्टी घर मुन्टी भन्यो भने त तिमीलाई कानमै सुन्छ होला।
छ्या,
यो बाइक चाहिँ ननस्टप हिँडिरहेको छ यार।
हामी बाटो ठाउँमा बसेका छौँ नि त, त्यो भएर।
बाटोमा हावा मस्त आउँछ होइन। यो पिल्लर भएर यहाँ बस्ने ठाउँ छ कि सफा।
अनि आजको भ्लग हेर्नुभयो होला हजुरहरूले, कस्तो लाग्यो?
कमेन्ट गर्नु होला भनेर।
अझ माया दिनु होला धेरै धेरै है। आजको भिडियो हामीले के हालेको छ भने नि मैले त बिर्सिसकेँ।
तिमीलाई एकजनाले कम चस्मा कत्रो ठुल्ठुलो लाग्यो भनेर तर्सिरहनु भएको थियो, के भन्न चाहन्छु?
ठुलो ठुलो लाग्यो, त्यो सबभन्दा सानो हो यो अहिले किनेको।
लेडिजहरूको चस्मा यत्रो यत्रो हुन्छ, अब चस्मा पसल जाँदाखेरि मै तर्सिन्छु यार, यत्रो चस्मा कसले लाउँछ होला भनेर।
सानो चस्मा कत्रो रियल भन्ने नि त,
यो चाहिँ केटाहरूले लाउने रेबन जत्रै छ हौ, मेरो पनि ठुलै छ। खै मेरो
कसले भनेको थियो मैले त यादै गरेन।
कमेन्ट मैले हेरेको थिएँ हिजो राति होइन, कत्रो ठुलो चस्मा हो, चस्मा खोले के अरे चस्मा अनुहारभन्दा ठुलो चस्मा भनिरहेको थियो। देख्न सक्नुहुन्छ त्यो बाइकमा जाने आन्टीको पनि त्यस्तै ठुलो चस्मा छ, मेरो पनि ठुलै छ।
अब यत्रो चस्मालाई ठुलो, ओ my God, यत्रो चाहिँ
सो उहाँ
त्यो मान्छेको आँखै ठुलो थियो।
जेन्ट्स हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई लेडिजहरूको बारेमा थाहा थिएन होला होइन, मलाई पनि थाहा थिएन। बाई the way म पनि फेरि लेडिजहरूको सबै थाहा हुने मान्छे त होइन, तर पनि कत्रो ठुल्ठुलो चस्मा हुन्छ क्या।
मैले कति सानो सानो चस्मा लाउँछु है,
म त्यो पसलमा जाँदा चाहिँ ठुलो चस्मा दिँदा चाहिँ मलाई रिङ्गटा लगाएर आउँछ, ए त अनुहारै छेक्ने।
मलाई मन पर्दैन ठुलो चस्मा, आन्टी जस्तो लाग्छ मलाई। बडा खोपको मान्छे हो त्यो भने।
सो आज चाहिँ हामी कङ्काली घुम्छौँ होइन। कङ्काली घुम्दा घुम्दै एउटा सरप्राइज दिन्छु भनेर उहाँले चाहिँ मलाई भन्नुभएको छ। Let's see कस्तो सरप्राइज हो।
Let's see.
बिहानदेखि सरप्राइज दिन्छु सरप्राइज दिन्छु, चाँडो आउनु चाँडो आउनु भनेर मलाई कमसेकम 10 चोटि कल गर्नुभयो होला। सो म चाहिँ आइसकेको छु।
बबाल सरप्राइज छ, सरप्राइज।
कस्तो हो बवाल सरप्राइज भनेर चाहिँ
त्यही भएर कि यस्तो सरप्राइज कुरा पनि एकैचोटि गरेर खुलाउँदैन नि त।
अब के भन्छ अरे, सरप्राइज सरप्राइज, अब मेरो बर्थडे नि आउन लाग्यो, अब एडभान्स बर्थडे सेलिब्रेसन हो कि। मान्छेहरूको त 3-4 चोटि बर्थडे मनाउँछ एडभान्स, त्यसपछि प्री बर्थडे
होइन त्यस्तो हाम्रो त अरूहरूले त्यत्तिकै बर्थडे सर्थडे सेलिब्रेट गरिदिन्छ होला, त्यत्तिकै त्यो इनफ के अरे वेस्ट मनी होइन।
त
बट मैले चाहिँ यस्तो चिज गर्दैछु कि जुन चाहिँ तपाईँलाई काम लाग्ने सधैँभरिलाई।
मरवाइदियो क्या अट्याक आयो मलाई त। यो भटभटेले पनि डिस्टर्ब गरेको के,
केही चिजहरू भनेको के अरे काम लाग्ने चिजहरू नै गरिदिँदा ठिक हुन्छ कि, त्यो भनेको सधैँभरिलाई हुन्छ क्या, एकछिन रमाएर त्यसो एकैछिन हराउँछ।
अस्तिदेखि घाँटी चिलाइरहेको थियो, सुनकै सिक्री बनाइदियो कि क्या हो।
पैसा ही पैसा होगा।
मलाई त फेरि यस्तो काम लाग्ने चिज भन्दा चाहिँ सुनतिर मात्रै ध्यान जान्छ।
हिँड्नु न उता माथि गएपछि देखाउँला, यहाँ मान्छे मान्छे झ्याउ झ्याउ भयो।
घाँटी चिला चिलाइसक्यो, अब यो चाँदी पनि कति लाउनु, जहिले कालो हुन्छ मैलो भएर। यो पनि फेरि उसैले किनिदिएको छ बाई the way, उसैले दिएको हो यो चाहिँ होइन। कहिले दिएको थियो?
अस्ति नै दिएको। अब के अरे पार्टनरहरूलाई चाहिँ होइन, यदि तपाईँहरू गिफ्ट गर्न चाहनुहुन्छ भने चाहिँ गोल्डको गर्नु हुँदैन अरे, अनि अरू जुत्ताहरू यस्तो यस्तो गर्नु हुँदैन, तर यस्तो चाँदीको चाहिँ गऱ्यो भने एकदम राम्रो अरे।
मलाई आवश्यक फेरि त्यही दुइटा थियो, जुत्ता पनि आवश्यक थियो, गोल्ड पनि आवश्यक थियो।
जानु
सो अब चाहिँ हामी मासतिर जान्छौँ। सो हामी चाहिँ टाढा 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 काँडा यो कङ्कालीको टुप्पोतिर आइसक्यौँ होइन। यहाँ सोनियाले चाहिँ मलाई एकदम दुःख दिइरहेछ, घरि यता बसौँ भन्छ, घरि उता बसौँ भन्छ होइन। अब गिफ्ट लिन मन छ कि छैन, सरप्राइज चाहिएको कि छैन, मैले जे भने त्यही मान्नु भन्दै बस्छ।
शीतलमा बस्नु पर्ने भने
यहाँ कति दुःख दिने लाग्यो मान्छेलाई। आम्मामा। सो बल्ल बल्ल एउटा लोकेसनमा बसियो।
म यतै बस्छु।
खै त मेरो सरप्राइज गिफ्ट, कि साथीले प्र्याङ्क गरेको मलाई फेरि
सरप्राइज गिफ्ट त छैन।
देब्रे हातको फेरि फुफु भेट्ला नि फेरि, छिटो निकाल ल।
के छु बेला
म चाहिँ एकदमै आतुर छु होइन सरप्राइज गिफ्ट भन्दा चाहिँ। फेरि गिफ्ट भन्दा चाहिँ होइन आफूले किनेको चिजबाट माया लाग्दैन, गिफ्ट भन्दा चाहिँ यस्तो जिया धडक धडक होता है गिफ्ट भन्दा चाहिँ।
गिफ्ट त है मसँग त के पो छ होला।
छ यहाँ चाहिँ रोड छ, हेर्नु देख्न सक्नुहुन्छ। फेरि कहाँ जङ्गलमा आएर म भ्लग बनायो भनेर सोच्नु होला। यो चाहिँ पिकनिक स्पोट हो।
यहाँ देखाउनु न, गिफ्ट दिनु लगाइरहेको छु। आँचुमा गर,
अलिकति झिलिक्क देखा जस्तो लाग्छ।
आँचुमा गर नि, झिलिक्क देख्ने के हुन्छ।
गिफ्ट चाहिँ रहेछ है गाइज, रहेछ ल।
त्यही हो आँचुमा गरेको।
अब के आँखै फुटाइदिउँ,
अब के आँखै फुटाइदिउँ?
आँचुमा न क्यामेरा अलि माथि गर्ने हाम्रो, अनि देखाउने हामीलाई।
कतिको चिम्मा गर्नु ल। ल अब क्यामेरा नै यति नै हो।
ल गिफ्ट आँखा खोल्न त अब।
वा थुक्क, वा थुक्क। अब यो म कहाँको कपाल टेढो पार्नु यसलाई
अरे कहना क्या चाहते हो?
क्या यार,
यो अगाडिको कपाल ठुबो ठुबो भएर थियो, त्यसलाई ठुलो पार्नु। ल ल होइन, अब साँच्चीकै दिन्छु,
हावा काम नगर न यार, जे पायो त्यही।
साँच्चीकै दिन्छु है अब चाहिँ।
आँखा यहाँ मेरो चिम्रे भइसक्यो, यहाँ चिम्से गर्दा गर्दा फेरि चिम्लिनु
ल ल लाउनु, चिम्लिनु। यो चाहिँ एकदम राम्रो छ, क्युट सानोमा।
ल।
ल ल हेर त, हेर न
ओइ यो मान्छेले मेरो देब्रे हातको उल्टो हातको सुल्टो झापड खान खोज्यो है क्या।
के उल्टो सुल्टो तर फेरि बायाँ झाप्पो खाला नि फेरि।
अलि फ्याँकिदिन्छु अनि त्यहाँबाट है आफ्नो सामान देखाइरहेको छैन, गिफ्ट ल्या होला होइन, नौटङ्की देखाएर मलाई यहाँ
होइन होइन, अब चाहिँ दिन्छु, भ्यारे दिन्छु। ल ल्या गिफ्ट नौटङ्की देखा होइन कि उता राख्नु क्यामेरा है गाइजहरू। ल
हातै गलिसक्यो अनि त्यहाँबाट गिफ्टै दिँदैन।
थाम्नु ल, अब चाहिँ साँच्ची यति ठुलो छ, तपाईँलाई भारी हुनसक्छ है।
छिटो
ल 1 2 आजमा
यो पनि चाहिँदैन, फालिदिउँ,
हेर्नु न पहिला। ए
यो पनि चाहिँदैन मलाई।
होइन, अब चाहिँ साँच्ची नै दिन्छु। ल अब चाहिँ,
उसको आफ्नो मेकअपको प्रोडक्टहरू दिएर यहाँ मलाई चाहिँ यहाँ मुर्गा बना।
ल अब साँच्ची दिन्छु। अब आचुमा गर्नु। ल ल
अब जे राख्छ म फालिदिन्छु, मलाई दिएन भने फेरि।
फ्याल्दैछ भने त मुखसुख कुचाइदिउँला नि फेरि, फ्याल्दैछ भने त मुखसुख कुचाइदिउँला नि फेरि।
कस्तो हेपेको हेर्नु त, सोझो पायो भनेर।
ल ल छिटो
छ्या हातै गलिसक्यो छिटो।
ल आचुमा आउनु न त।
चिम्मा हो क्या मेरो, योभन्दा चिम्मा गर्दैन।
ल
ओहो यो चाहिँ प्याकिङ छ जस्तो छ गाइस। वाउ, तर मलाई चार्जर चाहिरहेको थियो होइन, charger thank you so much. मेरो टाइप सीको चार्जर बिग्रिरह। यति हो गिफ्ट। चार्जर त म आफै किनिहाल्थेँ नि, दाइको छ भाउजूको छ, चार्जरै चार्जर बिग्रि।
अझै छ गिफ्ट। अर्को छ एकदम स्पेसल होइन, कस्तो महँगो छ क्या अर्को, सुन न,
म भन्दैछु त चार्जर त मेरो घरमा दाइको पनि छ, भाउजूको पनि छ, भतिजको पनि छ, सबको चार्जर मिलिहाल्छ। चार्जर त के चाहिन्थ्यो र मलाई?
अर्को छ एकदम दामी महँगो खालको गिफ्ट छ है त्यो चाहिँ।
के छ हौ महँगो, हातै गल्यो कि त नि।
आँचमा गएर क्यामेरा पुरा देखाऊ, क्यामेरा देखाऊ न, यो त इम्पोर्टेन्ट देख्नुपर्ने चिज हो झन्।
ए भगवान्, आज त मलाई थलै पार्छ कि क्या यार।
ल नहेर नि अहिले, नहेर गेस गर के छ।
गेस गर्नु, एउटा बक्स छ होइन, I think power bank.
Guess गर्ने एउटा मात्रै गर्नु के, पावर ब्याङ्क थाङ ब्याङ्क भन्ने नि होइन, होइन एउटा मात्र गेस गर्नु।
अनि तिमीले हो होइन भन्नु पऱ्यो नि त।
अब एउटा मात्रै गेस गर्नु, नत्र म त अब गर्दिनँ।
एयरपड, स्पिकर ल,
के हो स्पिकर भने चाहिँ गीत बजाउने होइन, एउटा मात्र भन्नु अब सक्यो भयो, सक्दैन।
गीत बजाउने स्पिकर के भयो।
ल आँखा खोलेर हेर्नु,
वाउ गाइज, मैले चाहिँ यो चिज चाहिँ मलाई एकदमै आवश्यक थियो। तपाईँहरूले कमेन्ट पनि गर्नुभएको थियो, म किन्छु किन्छु भनेर बसेको थिएँ। यो चाहिँ होइन के हो, देख्नु भयो चिन्नु भइसक्यो होला यो के हो भनेर होइन। के हो भन्न त यो
यो माइक हो, माइक। यो चाहिँ होइन बाइकमा हिँड्दा पनि टक्क म देखाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ।
पुरा फिट गरेर ल्याएको छु मैले, फिट गरेर।
वाह वाह वाह, मलाई एकदमै इम्पोर्टेन्ट चिज हो होइन।
यो चाहिँ हामी यत्तिकै नर्मली भिडियो गरेर हिँड्नलाई एकदम राम्रो भोइस आउँछ होइन। अनि यो चाहिँ बाइकमा हिँड्दाखेरि यसको माथिबाट कभर हालिसकेपछि यसले चाहिँ झाइँ झुइँ आउँदैन, यस्तो सफ्ट आवाज आउँछ कि हामी राइडिङ जाँदाखेरि चाहिँ एकदम काम लाग्छ यो चाहिँ।
सो अस्तिको प्र्याङ्क भिडियोमा नि कस्तो आवाजै क्लियर बुझिएन पनि भन्दै हुनुहुन्थ्यो, कमेन्ट आइरहेको थियो होइन। मलाई चाहिँ एउटा माइकको सख्त जरुरत थियो, किनकि माइक बिनाको जिन्दगी म त कल्पना पनि गर्न सक्दिनँ।
यस्तो गर्ने ए अब यो हुन्छ होइन, अब यो भयो।
हो सो देख्न सक्नुहुन्छ डबल माइक हुँदो रहेछ है।
अब यो यहाँ सुन्नु न, यसो लाउने। अनि यो अब राइडिङ जाँदाखेरि अब नर्मल्ली हामी यत्तिकै बसेछ भने चाहिँ चाहिँदै चाहिँदैन फर्म होला। यत्तिकै हामी अब राइडिङ जाने हो भने चाहिँ पुरा हेलो गाइज भन्दै पुरा हिँड्ने हो, पुरा घ्यार घ्यार आउँदा।
त्यो त मलाई पनि थाहा छ, मेरो पहिला गोप्रोको थियो। हो साँच्चीकैको
यस्तो क्वालिटी चाहिँ थिएन तपाईँको भाइ, मैले नि हेरेँ।
गोप्रोको त थियो नि त, वायरवाला, वायरलेसवाला पो नभएको त मसँग। अनि यो चाहिँ खासमा भन्नुपर्दाखेरि यो वायरलेस
यो चाहिँ यसरी खोल्न नि मिल्छ है। अनि यसको के बिगारेन है।
ओ बिगार्दियो क्या हो, म त फेरि यस्तो सेकेन्ड ह्यान्ड गिफ्ट लिँदिनँ नि, फेरि एकदम ब्रान्डेड चाहिन्छ।
अनि यो हुन्छ, यो हुन्छ होइन। अनि यो चाहिँ यहाँ राख्ने हो, यसको टुप्पो चाहिँ स्पिकर चाहिँ यहीँ हुन्छ है।
कति पऱ्यो मायालु, कति पऱ्यो?
के कति कति पऱ्यो भने के सोध्नुपर्छ, कति पऱ्यो भनेर, कति पर्छ पर्छ, महँगो पर्छ नि यसलाई।
ओ बिगार्दियो तिमीले त।
यसलाई यहाँ राख्छु ल, खोइ छ र।
सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट मेरो लागि चाहिँ सख्त जरुरत थियो है, किनकि मेरो भिडियोमा क्वालिटी
यस्तो गर्लफ्रेन्ड पाउनु त भाइ कमेन्टमा नराम्रो नराम्रो गाली गर्छ मलाई, तर म जस्तो गर्लफ्रेन्ड तपाईँले कहिले पनि पाउँदैन।
हो। अस्ति पनि मैले दिउँसो टर्च बाल्दै खोजेको थिएँ, पाउँदै पाएन भने
साँच्ची भन्दा चाहिँ उसको कुराहरू सब ख्याल गर्ने, के छैन के कस्तो छैन सब कुरा।
कम चित्त दुखाएर मलाई यहाँ पुरै अस्ति त अनि अब त भएन, खोज्नु पऱ्यो अर्कै भनेर टर्च बाल्दै हिँडेको। तर thank you so much, thank you, thank you, I am so happy, किनकि मलाई यो एकदमै आवश्यक थियो। Thank you, thank you, thank you, really really thank you. अब योभन्दा के गर्नु, खुट्टा ढोकौँ क्या खोइदेऊ त, ल यतिमै चित्त बुझाउ। So thank you so much है, मलाई चाहिँ एकदमै आवश्यक थियो, मेरो साउन्ड क्वालिटी चाहिँ एकदमै खप थियो होइन।
यो चाहिँ वायरलेस हो होइन, तर यो चाहिँ होइन, यी हेर्नु यहाँ के के लेखाएको छ, live show, interview, vlog shoot भिडियोहरू छ होइन।
कति दिन भयो मैले भ्लगमा चाहिँ
अनि तर त्यसपछि वायरलेस माइक्रोफोन है यो। अनि त्यहाँबाट यो चाइनिज हो,
चाइनिज हो,
चाइनिजबाट लेखाएको छ त चाइनिज हो क्या।
तर सबै आइफोन पनि चाइनाबाटै बन्ने हो होइन। सो
तर यो चाहिँ मलाई कति महँगो पऱ्यो है, तर यसको आवाज चाहिँ यस्तो खतरा छ कि यस्तो खतरा क्लियर छ क्या।
के तिमीले सुनेर आएको?
यसको यो चाहिँ होइन तिन चारवटा हेरेँ होला होइन मैले, तिन चारवटा हेरेँ, मलाई त कुनै पनि मन परेन। तर यस्तो हुँदैछ, महँगो चिज भनेको सबै राम्रो हुँदैछ, सस्तो चिज भनेको कुनै पनि नराम्रो हुने रहेछ सबै।
सो म चाहिँ एकदमै सरप्राइज भएँ है, thank you फेरि पनि।
अनि त्यहाँबाट यो चाहिँ होइन के अरे मैले मोबाइलमा लाएर टाढा गएर सुनेको होइन, यस्तो तपाईँ त्यहाँ रुखमा जानु म यहाँ भने यस्तो क्लियर आवाज आउँछ कि पुरै क्लियर आउँछ होइन। अनि त्यहाँबाट यस्तो दामी छ। अब लाइभ साइभ बस के गर्दाखेरि इन्टरभ्यूहरूमा पनि सबैको लागि काम लाग्ने रे कि यो भने चाहिँ। लाइभ सो भ्लग सुट भिडियोमा अब यो लाएर हामी फेरि एकछिन गरौँ त, ट्राई गरिहालौँ।
ल तपाईँहरूलाई ट्रायल अहिलेको अहिले तु यसको क्वालिटी देखाउँछौँ ल है त।
A few moments later.
So quality चाहिँ एकदमै राम्रो रहेछ होइन। अनि त्यसपछि हाम्रो ब्याकग्राउन्ड चाहिँ आज खासै क्वालिटीको छैन, यो ब्याकग्राउन्ड पनि चेन्ज गरिदियो त यो प्रपर्टी किनेर। मेरो फेरि गर्लफ्रेन्ड एकदम रिच छ नि, फेरि रिच किड्स। यो
पछाडि यो त
पछाडि ब्याकग्राउन्ड किनेर एउटा यहाँ एउटा रेस्टुरेन्ट बनाइदियो।
आज जहाँसुकै यति धेरै मान्छे छ कि यति धेरै यति धेरै यति धेरै, काहीँ गएर शान्त गरेर भिडियो बनाऊ भने काहीँ नपारी यही रोड तल्लोपट्टि माथिल्लोपट्टि बसेर भिडियो गरिरहेको छु म।
सो यहाँ छ है रोड चाहिँ।
के भन्नु
अनि त्यसपछि thank you होइन। अनि यो चाहिँ एकदमै राम्रो क्वालिटीको रहेछ, मैले भिडियो पनि प्ले गरेर पनि हेरेँ होइन। मान्छे मधुरो आउने जस्तो टाढा पुगिसकेको थिएँ, त्यही पनि भोइस चाहिँ क्लियर आएको थियो।
मैले कस्तो के गरेर गरेँ भन्नु न, कतिवटा पसलमा त्यो न्यु रोडको त्यो उसभित्र गएर आमामामा कतिवटा पसलमा छिरेर सबभन्दा राम्रो खालको देखाउनु, आइफोनलाई हुने खालको, आइफोन 13 प्रो म्याक्सलाई हुने खालको राम्रो खालको एकदम क्लियर आवाज आउने, बाइकमा हिँड्दा पनि एकदम त्यो स्यासु यस्तो आवाज नआउने।
सो अब चाहिँ तिमी बाइक पछाडि बसेर पनि बोल्दै बोल्दै भ्लग बनाउँदै हिँडे पनि हुन्छ होइन।
होइन
उसकोले चाहिँ प्रायः धेरै भ्लग बाइकमा बस्दाखेरि भिडियो गर्दै बोल्दै हिँडेर आउँथ्यो। अनि म चाहिँ अनि त्यो ह्वाँ हुँ आउँदा चाहिँ सब काटेर फालिदिन्थेँ कि एडिट गर्ने बेलामा।
अझ पहिला पहिला त कति त्यो टाढा टाढा बाटो जाँदा मैले पछाडि बसेर कति बोल्थेँ, तपाईँ माइक लाउँदाखेरि नै मैले माइक र त्यो उस लाउँदाखेरि मेरो भोइस चाहिँ आउँदैन थियो है।
अनि त्यसपछि के भन्छ अरे, अनि अब भ्लगैहरू पनि कहिलेकाहीँ त कस्तो च्यार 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 पछाडिको ब्याकग्राउन्ड डिस्टर्बहरू धेरै आउने कि, अनि त्यसपछि एडिट गर्न यस्तो झ्याउ लाग्ने। आजकल मैले ब्याकग्राउन्ड म्युजिक पनि हाल्न छोडेको कारणै त्यही हो, च्यार च्यार आइरहेको हुन्छ अनि ब्याकग्राउन्ड म्युजिक हाल्यो भने आफूले बोलेकै सुन्दैन। सो त्यही भएर चाहिँ
हेर्नु त काठमाडौँ कस्तो देखा।
देख्न सक्नुहुन्छ यो चिरिपिती चिरिपिती भएको चाहिँ काठमाडौँ हो। सो thank you फेरि पनि तिमीलाई चाहिँ होइन, एकदमै इम्पोर्टेन्ट आवश्यक परेको एकदमै युजफुल सामान दियो होइन।
मलाई चाहिँ गिफ्ट खै त,
तिम्रो बर्थडे नै आएन अनि
मेरो बर्थडे वैशाखमा थियो त,
वैशाख गइसक्यो, अर्को वैशाखमा ल। बच्चाहरू होइन अब गिफ्ट दिनु पऱ्यो तिमीलाई, अब काइँ किनिदिन्छ नि त एक दिन,
कहीँ रहेछ अब
अनि के किनिदिउँ त नाकमा फुली।
भन्दै अब मलाई कति धेरै गिफ्ट दिएछ।
सो अब चाहिँ हामी अब खाजासाजा खान्छौँ, निस्किन्छौँ होइन, तलतिर जान्छौँ होइन। यहाँ बस्ने ठाउँै छैन कि आज चाहिँ कस्तो चत्ता मान्छे मान्छे गुजुङ गुजुङ।
आउन त म हामीलाई त ए काहीँ नजाउँ भनेको थिएँ।
तर यो माइक भए म गुजुङ गुजुङमा नि भ्लग बनाउँदै हिँड्थेँ होइन, भोइस मेरो क्लियर आउँथ्यो नि त। तर यो माइक नहुँदाखेरि चाहिँ घ्याङ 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 मैले बोलेकै कसैले सुन्दैन थियो। सो अब चाहिँ सुन्छ, तपाईँहरूले पनि सुन्नुहुन्छ होइन, माइक छ नि त मसँग।
यस्तो हो कि यो के अरे के गर्नु सब, म चाहिँ पहिला पहिला युट्युबरहरूलाई चाहिँ आमा कस्तो सजिलो है युट्युबरहरूको लाइफ त, आमा भिडियो बनायो पोस्ट गरेँ हिँड्यो घुम्यो भन्ने लाग्थ्यो कि। जब जब युट्युबरकै सङ्गतमा पऱ्यो नि त्यसपछि यति गाह्रो हुँदैछ नि थाहा भयो, बिचरा कहाँ कहाँ पुगेर भिडियो बनाउनु पर्छ, मेहनत गर्नुपर्छ अनि एडिट गर्नुपर्छ, त्यही अनुसारको भ्युज नजाँदाखेरि त आमा रातभरिको निन्द्रा आँखा निन्द्रा मारेर बनाएको एडिट गरेको भिडियो त खेरै जाँदैछ। मलाई त्यस्तो लाग्थ्यो
सो त्यही नै हो, भिडियो बनाउन चाहिँ एकदमै सजिलो छ, थाहा छ, क्यामेरा तेर्सायो हिँड्यो, तर एडिट गर्न चाहिँ गाह्रो छ होइन। अब भने जस्तो अब कहिलेकाहीँ डिस्टर्ब आउँछ, कहिलेकाहीँ
होइन नि, भिडियो बनाउन नि गाह्रो रहेछ नि, कन्टेन्टहरू खोज्न, यताउता हिँड्न, बनाउन, कस्तो ठाउँ लोकेसन हेर्न, युट्युबरहरूको किन मान्छेहरू कहाँ कहाँ पुग्छ, किन यस्तो राम्रो राम्रो कन्टेन्ट खोज्छ भनेको चाहिँ भिडियो पनि जस्तो पाए त्यस्तो क्यामेरा ठडायो बोलेको भएर हुँदैन रहेछ क्या।
सो अब चाहिँ हाम्रो टेबल टकहरू पनि आउनेछ होइन। हजुरहरूलाई अब कस्तो कस्तो खालको कन्टेन्टहरू चाहियो त्यो भन्नु होला। हामीसँग चाहिँ अब एउटा ग्याजेट पनि आइसकेको छ साथी होइन। अब यो उसले अब लाइटिङ छ मसँग।
अब एउटा लाइटिङ किन्नु छ त्यति हो।
सो उसको गिफ्ट चाहिँ मैले पाइसकेको छु अनि म एकदमै मनैबाट खुसी छु, किनकि मलाई यस्तो ग्याजेटहरू फेरि एकदमै मनपर्छ। मैले चाहिँ पहिल्यैबाट के पैसा हुँदा चाहिँ यस्तै सामानहरू जोड्ने गर्थेँ होइन। भ्लगिङ गर्नुभन्दा अगाडि पनि अब मैले गोप्रो सोप्रो, गोप्रोलाई चाहिने battery, extra battery, memory card सब चिज किनिरहेको हुन्थेँ नि त, ट्राइपोडहरू।
यो भनेको त अनि तपाईँको लागि मात्र होइन नि त, यो भनेको त अनि हामी दुईजनाको लागि भयो नि त।
ए आफ्नो सेफ्टी पनि हेरेर चाहिँ
आफ्नो सेफ्टी होइन कि, तपाईँ मेरो अब पार्टनर भ्लगर भएपछि त म पनि त आइन्छ भिडियोमा, अनि दुवैको लागि काम लाग्ने चिज हो यो।
उसको भोइस सुमधुर मधुर आएर आओस् भनेर उसले चाहिँ माइक किनेर चाहिँ मलाई चाहिँ होइन रहेछ।
होइन होइन, भिडियोमा एकदम त्यो बाहिरको ब्याकग्राउन्डहरू आवाजहरू आइदिने के, स्वा आवाज आउने, अनि यसले गर्दा चाहिँ क्लियर आउँछ नि त।
So this is part of joke होइन। Thank you so much. यो चाहिँ एकदमै मेरो लागि चाहिँ युजफुल हुन्छ होइन। गिफ्टमा जस चाहिने चिजमा पैसा तिमीले खर्च गर्दो रहेछौ भन्ने कुरा म प्रमाणित भएँ। जस पार्टनर चाहिँ गतिले पारेछ। हजुरहरूलाई पनि अब चाहिँ लाग्यो होला कि भाइले राम्रै केटी पाएछ भनेर।
सो गाइज अब चाहिँ हामी जान्छौँ होइन, मेरो बर्थडे गिफ्ट चाहिँ, ए बर्थडे रे के अरे, अब जे होस् एडभान्स बर्थडे गिफ्ट भनिदिउँ न जे होइन होइन, त्यो चाहिँ अब यो हो, यो चाहिँ उसलाई पहिल्यैदेखि मन पर्थ्यो यस्तो किन्नलाई होइन, मन पर्थ्यो उसलाई यस्तो किनौँ दुईजनाले झुन्डा माइक झुन्डाएर हिँडेर बोल्दै हिँड्यौँ भन्थ्यो। फाइनल्ली यो पनि पुरा भयो। अब बिस्तारै बिस्तारै कति कुराहरू हाम्रो भ्लग यो युट्युबको लागि चाहिने सामानहरू कति कति बिस्तारै बिस्तारै अझै माया दिनु, अझै किन्दै जानुपर्छ है।
सो आजको भ्लग यति नै, हामी चाहिँ अब फर्किन्छौँ।
Bye bye.
Thank you so much for watching. See you.